म अफिसियल्ली अहिले पनि एसडिएफबाट डिसोसिएट भएको छुइनँ र मैले एसडिएफ पार्टीको एउटा कार्यकर्ताको हैसियतमा जति पनि पार्टीलाई सुझावहरू दिनुपर्ने थियो, मैले सजेसन्सहरू दिनुपर्ने थियो, त्यो जम्मै कुरो मैले गरिसकेँ अघि। र त्यो गर्दाखेरि आज म पार्टीभित्र म एउटा बागीको रूपमा मलाई सबले हेर्ने गरिन्छ। हेऱ्यौँ भने जति पनि एसडिएफ पार्टी छोडेर गएको छ, एसडिएफ पार्टीबाट पलायन भएको छ, ज्यादा लिडर्सहरू, ज्यादा मान्छेहरू चाहिँ एसडिएफ पार्टीभित्र रिफर्म्स चाहने व्यक्तिहरू थियो। उहाँले कहीँ न कहीँ आफ्नो आवाजलाई बुलन्द गरे, यो ठिक भएको छैन, यहाँ ठिक हुनुपर्छ भन्दाखेरि जहिले पनि उहाँलाई बागी, पार्टी विरोधी देखेर एसडिएफ पार्टीबाट पलायन भयो। र कहीँ न कहीँ आज मेरो पनि त्यो स्टेजमा छ कि मैले पनि पार्टीलाई रिफर्मेटिभ कुराहरू गर्दाखेरि, मैले रिफर्म्सको कुराहरू गर्दाखेरि मैले इन राइटिङ पार्टीलाई सबमिट गरेको छु हगि। त्यो जम्मै कुरो हामीले साथीहरू बसेर पार्टीलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ भनेर हामीले पार्टीलाई सजेसन्सहरू सबमिट गर्दाखेरि म आज बागी भएको। आज सिक्किममा दुईवटा ठुलो पार्टीहरू छ, एसडिएफ र एसकेएम पार्टीहरू छ। र आज एसकेएम पार्टी सत्तामा छ र विपक्ष पार्टीमा एसडिएफ पार्टी विपक्षमा छ। र उहाँहरूको पक्ष र विपक्षको जुन तरिकाको लिडर्सहरूको रोल उहाँले निभाउँदैछ, सरकार सत्ता पक्षले उहाँहरूले जुन चाहिँ कमिटमेन्ट दिएर, जनतालाई कमिटमेन्ट दिएर कतिको काम गर्दैछ, त्यो सारा सिक्किमे जनतालाई थाहा छ, याद छ कि। अर्कोपट्टि एसडिएफ पार्टी एसकेएम पार्टी भन्दाखेरि भोट पर्सेन्टेज ज्यादा पाएर पनि उहाँहरू विपक्षमा छ। र एसडिएफ पार्टी विपक्षमा हुँदाखेरि एसडिएफ पार्टीले कतिको आफ्नो विपक्षको भूमिका निभाउँछ। ठुलो उहाँ सिक्किमे जनतालाई एउटा एस्युरेन्स दिएको थियो कि उहाँले जुन चाहिँ उहाँको पोलिटिक्स हुन्छ, उहाँहरूको डिफ्रेन्ट पोलिटिक्स हुन्छ हगि। उहाँहरूले जुन तरिकाले वर्षौँदेखि चलिआएको सिक्किमको जुन राजनीति छ, त्यसमा उहाँहरूले परिवर्तन ल्याउने उहाँहरूले एउटा वचन दिएर उहाँहरू सत्तामा आउनुभयो। र त्यो उहाँहरूले जुन चाहिँ जनतालाई भरोसा दिएको थियो, एस्युरेन्स दिएको थियो, त्यो कहीँ न कहीँ भइरहेको छैन। त्यस कारणले गर्दाखेरि जनतामा डिससेटिस्फ्याक्सन छ र जुन चाहिँ चेन्जको लागि, परिवर्तनको लागि एसकेएमलाई भोट गरियो, त्यो उहाँहरूले जनताले पाइरहेको कहीँ न कहीँ छैन। त्यसै कारणले गर्दाखेरि आज सिक्किममा यो चर्चाको विषय बनिरहेको छ। जस्तो मैले पनि पोलिटिक्स स्टार्ट गर्दाखेरि रुलिङ पार्टीबाट स्टार्ट गरेँ अघि, मैले एसडिएफ पार्टीबाट मेरो पोलिटिक्स स्टार्ट गरेँ। र हामी जब रुलिङ पार्टीबाट स्टार्ट गर्दाखेरि एउटा सेक्सन त सिक्किममा थियो जसले time and again voice raise गर्थ्यो। उहाँहरूले भन्थ्यो सिक्किममा डेमोक्रेसी छैन, सिक्किममा नेपोटिजम, फेभरेटिजम छ हगि, रुल अफ the ल सिक्किममा छैन भन्ने कुराहरू चाहिँ एउटा सेक्सन्सले जहिले पनि अपोजिसन पार्टीले रेज गरिबस्थ्यो। तर हामी गभर्मेन्टमा थियौँ र हामी गभर्मेन्टमा हुँदाखेरि हामी त्यसलाई जहिले हामी डिफेन्ड गर्थ्यौँ हगि, यस्तो होइन, सिक्किम त डेमोक्रेटिकल्ली बेस्ट रन गभर्मेन्ट हो एसडिएफको हगि, हाम्रो बेस्ट गभर्मेन्ट छ, नेपोटिजम फेभरेटिजम छैन, रुल अफ ल छ भनेर हामीले बार बार भन्थ्यौँ अघि। र अब हामी रुलिङमै हुँदाखेरि हामीलाई पनि लाग्थ्यो, किनभने we were privileged, हामी प्रिभिलेज्ड मान्छेहरू थियो त्यहाँनिर अघि। हाम्रो कुराहरू सुनिन्थ्यो, हाम्रो पार्टीलाई सघाउने मान्छेहरूको कामहरू हुन्थ्यो, उहाँहरूको जति पनि दुःख प्रब्लम्सहरू थियो गभर्मेन्टले सल्भ गर्थ्यो, हुँदै थियो अघि। र एभ्रिथिङ सबै हामीलाई लाग्थ्यो ठिकठाक चलिरहेको छ, सिक्किम राम्रो बाटोमा जाँदैछ भन्ने, किन भन्दाखेरि हामी अपोजिसनमा थिएन, हामीले प्रब्लम फेस गरेको थिएन अघि। तर जति बेला 2019मा गभर्मेन्ट चेन्ज भयो, गभर्मेन्ट परिवर्तन भयो, एसडिएफ हार्यो, एसकेएम गभर्मेन्ट आयो है। एन्ड त्यो समयमा जब एसकेएम गभर्मेन्ट आए पछाडि हामी अपोजिसनमा बस्यौँ अघि। एसकेएमलाई सपोर्ट गर्ने एसकेएमको मान्छे प्रिभिलेज पर्सन भयो, प्रिभिलेज पिपल भयो हगि, हामी अन्डर प्रिभिलेज भयो एसडिएफको अघि। र आज अपोजिसन बस्नेले एसडिएफले भन्दैछ, अन्य पार्टीले भन्दैछ सिक्किममा डेमोक्रेसी छैन। आज हामीले भन्दैछ कि सिक्किममा नेपोटिजम, फेभरेटिजम छ हगि, रुल अफ ल सिक्किममा छैन भन्दैछ। बट एसकेएम is saying हगि होइन, it's the best government होइन। सिक्किमले अहिलेसम्म चाहिँ इन्डियामा हामी मर्ज भए पछाडि चाहिँ सिक्किमले कुनै गभर्मेन्ट बेस्ट गभर्मेन्ट पाएको छैन, this is the best government भनेर भन्दैछ हगि। अनि उहाँहरूले त भन्दैछ डेमोक्रेसी छ, पहिला बोल्नु पाउँथेन भनेर भन्दैछ, आज त बोल्नु पाउँछ उहाँहरूले भन्दैछ। तर हामी भन्दैछ आज फेसबुकमा कमेन्ट मात्रै गर्दाखेरि पनि जेल हालिँदैछ हगि, हाली पनि रहेको छ, भइ पनि रहेको छ घटनाहरू। त्यस कारणले गर्दाखेरि आज सरकारले डिफेन्ड आफूलाई गर्दैछ, तर अपोजिसनले भन्दैछ यहाँनिर गलत हुँदैछ भन्ने कुरा। अपोजिसन पार्टीको मान्छेहरूलाई यहाँनिर त कुटिँदैछ हगि, उहाँहरूले कुटाइ खाँदैछ, तर उहाँहरूले जस्टिस पाइरहेको। एसकेएम पार्टीमा एसकेएम पार्टीको सिम्पथाइजरहरू, एसकेएम पार्टीको सपोर्टर्सहरू दुई खालको उहाँहरू हुनुहुन्छ हगि। एउटा वर्गले चाहिँ कि सिक्किममा जुन चाहिँ वर्षौँदेखि चलिआएको व्यवस्था छ, सिस्टम छ हगि, यो सिस्टम ठिक छैन हगि सिस्टमको खिलाफमा, उहाँ व्यवस्थाको खिलाफमा नयाँ व्यवस्था सिक्किममा आउनुपर्छ भनेर नयाँ पार्टीमा उहाँहरूले सघाउनु भएको, नयाँ नेतृत्वलाई सघाउनु भएको। उहाँको एस्युरेन्स पनि त्यही थियो, नयाँ सिस्टम व्यवस्थाको परिवर्तनको कुरा थियो, उहाँले सघाउनु भयो। अनि त्यहाँनिर अर्को वर्ग थियो कि जसले चाहिँ एसडिएफको सरकार हुँदाखेरि पनि अपर्च्युनिटी पाएन, कसैले कन्ट्र्याक्ट काम पाएन, कसैले नोकरी पाएन, कसैले कोही विधायक हुनु पाएन, कोही चेयरम्यान हुनु पाएन भन्नेहरू पनि असन्तुष्टि, डिसेटिस्फाइड मान्छेहरू पनि एसडिएफ छोडेर, अन्य पार्टी छोडेर उहाँहरू पनि एसकेएममा जानुभयो। यो दुईवटा वर्गले एसकेएम पार्टी बनिएको। र अहिले एसकेएम पार्टी नै सरकारमा आए पछाडि मलाई लाग्छ कि एउटा वर्ग जो चाहिँ सिक्किममा रियल रूपमा रिफर्म्स चाहन्छ, व्यवस्थाको परिवर्तन चाहन्छ, उहाँहरूले त्यो रिफर्म्स कहीँ पनि देख्नु भएको छैन। अहिले उहाँहरूले जुन चाहिँ रिफर्मेटिभ कुराहरू गर्नुभएको छ सरकारले, त्यो रिफर्मेटिभ कुराहरू हामी कहीँ पनि एउटा इन्डिकेटर्स पनि देखिँदैन। त्यस्तो अवस्थामा उहाँहरू आफै पनि आज धेरैभन्दा धेरै उहाँहरू पनि डिसेटिस्फाइडहरू छ। अब एसडिएफ पार्टीमा जो पनि रह्यो उहाँहरू त स्टेटस को चाहने व्यक्तिहरू हगि, पहिला जस्तो सिस्टम चल्यो यही चल्नुपर्छ भने स्टेटस कोलाई मेन्टेन गर्नु चाहनेहरू एसडिएफमा छ। तर त्यसलाई रिभोल्ट गर्ने हो कि यस्तो हुनु हुँदैन, नयाँ व्यवस्था चाहिन्छ भन्नेहरू एसकेएम पार्टीमा छ। र उहाँहरू पनि आज मलाई लाग्छ कि उहाँहरू आफै पनि सेटिस्फाइड छैन। पहिला पनि सायदै मलाई लाग्छ कि हामी त एसडिएफमै थियौँ हगि, एसडिएफमा हुँदाखेरि सायद त्यो गभर्मेन्ट पनि एसडिएफको लागि मात्रै थियो, एसकेएम पार्टी सघाउने, अन्य कङ्ग्रेस बिजेपी सघाउने लागि सरकार थिएन होला। त्यस कारणले गर्दाखेरि स्टिल त्यही सिस्टम कन्टिन्यू हुँदैछ। र I think is high time सिक्किमको हामी 96%भन्दा ज्यादा लिट्रेसी रेट भएको स्टेट हो र यस्तो स्टेटमा हामी त्यही हरेक कुरा पोलिटिकलाइज गर्नु सायद उचित हुँदैन। त्यसै कारणले गर्दाखेरि बिस्तारो स्पेसली यङहरूबाट भोइस रेज हुँदै बिजेपीको सिक्किममा एन्ट्री हगि आज उहाँहरू एलायन्स गभर्मेन्ट छ बिजेपीको, जबकि 2019मा भोट हुँदाखेरि इलेक्सन एउटै सिट पनि उहाँले जित्नु भएको थिएन। Now 2 years बादमा उहाँहरू 12जना एमएलएको साथमा हुनुहुन्छ, उहाँ एलायन्स गभर्मेन्टमा हुनुहुन्छ। र बिजेपीको सिक्किममा एन्ट्री कसरी भयो, के पर्पजमा भयो, सिक्किमे जनतालाई याद। दुईवटा बिग प्लेयर्स हुँदा हुँदै पनि आज सिक्किममा कहीँ न कहीँ अल्टरनेटिभ पोलिटिक्सको जरुरत छ। नयाँ पार्टी नै भन्ने कुरा होइन, तर नयाँ विचारको जरुरत छ। त्यो चाहिँ आज सिक्किमे जनताले सिक्किमले फिल गरिरहेको छ र त्यो चाहिँ सिक्किमलाई आज मलाई लाग्छ त्यो जरुरत। सिक्किमे जनताले हेरिरहेको छ कि सिक्किममा कहीँ न कहीँ अब अल्टरनेटिभ पोलिटिक्सको जरुरत छ। जुन तरिकाले वर्षौँदेखि सिक्किमको जुन चाहिँ राजनीति चलिआएको छ त्यो राजनीतिमा के परिवर्तन आउन सकिरहेको छैन। सिक्किमको व्यक्तिहरूले, सिक्किमको मान्छेहरू जसले चाहिँ रिफर्म्स चाहन्छ उहाँहरू मसँग सम्पर्कमा हुनुहुन्छ, उहाँहरू सारा सिक्किमेले मसँग जोडिन चाहिरहेको छ र यसमा केही हदसम्म अब हामी बातचित पनि गर्दैछौँ र धेरै छ यसमा जो रिफर्म्स चाहन्छ।